हाम्रो काँचोवाला हो। यसलाई चाहिँ अब यो पाकेपछि यो के हुन्छ, मेच्योर भइसकेपछि के हुन्छ त भन्दाखेरि यसलाई पिक गर्ने, टिप्ने, त्यसपछि घाममा सुकाउने हुन्छ। र घाममा सुकाएपछि यसको के हुन्छ, बाहिरको यो जुन बोखल हुन्छ यो चाहिँ हजुरको मजाले निक्लिन्छ के, अनि यो भित्रको चाहिँ एकदम क्लिन सेपमा निक्लिन्छ। अनि यसलाई चाहिँ हामीले मार्केटमा पठाउने गर्छौँ र यसको अब उहाँ गइसकेपछि अब यसलाई माला बनाउनेदेखि लिएर अन्य कुराहरू हुन्छ। यसको अब यहाँ फलेको छ, अलिअलि फलेको छ। यो चाहिँ हाम्रो भरैया फार्मस्टेमा अहिले पनि हामीसँग करिब करिब 25 देखि 30वटा रुद्राक्षको बुटाहरू छ, जसमा चाहिँ अहिले फ्लावरिङ भइरहेछ भनेपछि यसको फ्रुटिङ पनि हजुरको यो अब हजुरको करिब करिब फागुन चैततिरदेखि वैशाखसम्ममा हामीले चाहिँ यसलाई टिप्ने गर्छौँ। र अहिले चाहिँ यो चाहिँ अलिअलि टिपेर बचेको हामीसँग छ। र यसलाई चाहिँ हामीले टिप्दाखेरि पहिला टिप्छौँ, अनि टिपेर यहाँ चाहिँ हामीले ड्राई गरेर यसको यो दानाभित्रको निकालेर क्लिन सेप गरेर मात्रै मार्केटमा पठाउने गर्छौँ।
यो त पहाडमा हुने चिज होइन।
होइन, यो तराईमा पनि हुन्छ। अहिलेको त अब हजुरको हरेक भेराइटीहरू आएको छ नि त, तराईमा हुने पनि भेराइटी छ, पहाडमा हुने पनि हुन्छ। किनकि अहिले स्याउ नै अब तराईमा स्याउ फल्न लाग्यो भने चाहिँ यो चिजहरू पनि हाम्रो तराईमा हुने पनि हाम्रो चाहिँ यो बिरुवाहरू अहिलेको विकास भइरहेको छ।
यहाँ कतिवटा छ यहाँ?
कतिवटा लाउनु भएको छ?
हामीसँग 25देखि 30वटा बुट्टाहरू छ।
केही टिप्नु भयो?
हामीले चाहिँ अघिल्लो वर्ष, यो वर्ष कस्तो हुन्छ, यो फेरि हाम्रो एक वर्ष राम्रो प्रोडक्सन हुन्छ भने चाहिँ बिचमा चाहिँ एक वर्ष ग्याप गरेर फेरि एक वर्ष चाहिँ अर्को वर्ष फेरि राम्रो हुन्छ। हामीले चाहिँ अघिल्लो वर्ष चाहिँ टिपेको थियौँ भने चाहिँ अहिले यो वर्ष चाहिँ अब अलिअलि अलिअलि मात्रै भएको छ। लगभग यो वर्ष धेरै गएन, लगभग 25-30 किलो मात्रै गयो होला। अघिल्लो वर्ष चाहिँ हामीसँग करिब करिब 3-4 क्विन्टल नै गएको थियो।
ए हो, अनि त्यसको बिक्री चाहिँ कहाँ हुन्छ?
हजुर, हाम्रो चाहिँ यहाँको यो चाहिँ विशेष गरी काठमाडौँतिरको व्यापारीहरूसँग हुन्छ, व्यापारीहरूले होलसेलमा नै लिने गर्नुहुन्छ।
जस्तै कतिमा?
अहिले यसको हाम्रो चाहिँ हजुरको किलोको हिसाबले अब फाइन नगरेर हामीले चाहिँ जस्ट ड्राई गरेर मात्रै गरेको खालको पनि हजुरको लगभग 1500देखि 2000 रुपियाँ किलो जाने गर्छ।
अनि यो पूर्ण एउटा वयस्क रुखले चाहिँ कति जति दिँदो रहेछ, के अनुमान छ यसको?
हजुर, यसको अघिल्लो वर्षको हाम्रो उसमा हेर्दाखेरि एउटा रुखबाट करिब करिब हामीसँग सबै रुखमा फलेको थिएन अघिल्लो वर्ष चाहिँ। यो वर्षबाट चाहिँ अलि फ्लावरिङ सबैमा भएको छ। एउटा रुखमा चाहिँ करिब करिब हाम्रो 20 किलो 25 किलोदेखि 30 किलोसम्मको पनि भएको थियो।
भनेपछि त तपाईँको बाँकेमा पनि व्यावसायिक रूपमा चाहिँ रुद्राक्षको खेती गर्ने भने राम्रै सम्भावना रहेछ होइन?
राम्रो रहेछ हजुर, किनकि यो चाहिँ अब हाम्रो थोरै क्वान्टिटीमा भयो होइन। यो चाहिँ अब एउटा रिसर्चको रूपमा गर्छौँ हामी चाहिँ। यहाँ चाहिँ अब एकदम व्यावसायिक रूपमा नै लामो समयको लागि हुने खालको हामी गर्दैनौँ, यहाँ चाहिँ रिसर्चको रूपमा मात्रै गर्ने गरेका छौँ। यसको व्यावसायिक रूपमा गर्नेलाई चाहिँ यो प्रेरणाको स्रोत हुनसक्छ।
जस्तो मानिसहरूले रुद्राक्ष चाहिँ यतिमुखे उतिमुखे भन्छन् नि, त्यो चाहिँ यहाँ के हुन्छ?
हजुर, यहाँको अवस्थामा चाहिँ अब एकमुखे भन्ने चाहिँ धेरैले त्यही सोध्नुहुन्छ, एकमुखे रुद्राक्ष भेटाउनुहुन्छ कि भन्नुहुन्छ, तर त्यो चाहिँ अहिलेसम्म भेटाएको छैनौँ हामीले होइन। त्यो अब कहिलेकाहीँ मात्रै भेटिने हुन्छ। तर यो जति सानो, यसको विशेषता भनेको जति सानो दाना भयो त्यति राम्रो क्वालिटीको हुन्छ कि। यसमा हाम्रो चाहिँ अब सानोदेखि ठुलोसम्मको सबै खालको हामीसँग प्रजातिको भएको कारण योमा पनि विभिन्न प्रजातिको छ कि। अब सानो दाना पनि छ, ठुलो दाना पनि हुने गर्छ। कुनै कुनै बुट्टामा एकदमै ठुलो ठुलो दाना फलिरहेको हुन्छ। योमा सानो एकदम हेर्नु न, यो कति सानो छ, यति सानो सानो हामीसँग। यो जति सानो दाना भयो त्यति नै यसको बजारमा डिमान्ड धेरै हुन्छ।
यो के अरे पहाडको रुद्राक्ष राम्रो हुने, तराईको नराम्रो हुने भन्ने हुन्छ कि केही हुन्छ कि हुँदैन?
होइन, यो अब खाने चिज होइन के अरे, त्यस्तो अब स्वादमा फरक आउने त्यस्तो होइन होइन। तर यसको अब क्वालिटीमा हो, क्वालिटी अब हजुरको बुट्टा अनुसारको, अब त्यसको बिरुवाको अब कुन जातको त्यो अनुसारको क्वालिटीमा राम्रै हुन्छ। तराईमा पनि त्यही हो।
यो बुटा चाहिँ कहाँबाट ल्याउनु भएको रहेछ?
हाम्रो चाहिँ यो बुट्टा यहीँ हाम्रो उता लखनऊतिरबाट आएको बुट्टा हो। लखनऊबाट इम्पोर्ट गरेर लगभग अहिले चाहिँ लगभग 4-5 वर्ष नै भयो भनौँ न यो हाम्रो लगाएको। करिब करिब 3 वर्षदेखि नै उत्पादन दिन सुरु गर्यो र यो बिचको एक वर्षमा ग्याप गर्यो, अब अर्को वर्षमा अब अहिलेको फ्लावरिङ अनुसार चाहिँ जे होस् राम्रै फल्छ जस्तो छ।
यो फ्लावरिङ चाहिँ कुन समयमा हुँदो रहेछ, उत्पादन कहिले हुँदो रहेछ, के रहेछ?
यसको फ्लावरिङ अब हजुरको साउन असोजतिरबाट सुरु भयो के अरे होइन। अब अहिले पनि फ्लावरिङ भइरहेछ र भनेपछि यो टिप्ने चाहिँ हजुरको फागुन चैत वैशाखमा यसको टिप्ने।
मान्छेहरूले कतिको चासो दिन्छन् यो विषयमा यहाँ आउने मान्छेले?
यसमा आएपछि धेरैले चाहिँ यो रुद्राक्ष हो भन्ने चाहिँ थाहा हुँदैन रहेछ। अनि हामीले चाहिँ परिचय गराउँदाखेरि यो चाहिँ हामीसँग रुद्राक्षको पनि छ भनेपछि उहाँहरू चाहिँ एकदम धेरै इन्ट्रेस्ट गर्नुहुन्छ कि तराईमा पनि रुद्राक्ष भन्नुहुन्छ होइन। त्यसपछि हामीले चाहिँ उहाँहरूको यसको डिटेल सम्झाएपछि अनि यसको बिरुवाको बारेमा सोध्नुहुन्छ, त्यसपछि लिएर यसको मार्केटको बारेमा सोध्नुहुन्छ, अनि घरमा पनि एक दुईवटा रुद्राक्ष लगाउने चाहिँ इच्छा चाहिँ धेरैले चाहिँ व्यक्त गर्नुहुन्छ।
यसमा अब यहाँको समय यहाँ चाहिँ के हुन्छ भने चाहिँ यसको चरा हुन्छ नि, चराबाट चाहिँ एकदमै हजुरको एकदमै धेरै भरैयाको ठाउँ ठाउँमा पुऱ्याइदिएको हुन्छ यो त हजुरको हाम्रो यो।
बचाउनु पर्छ। ए
यसको यो जब अलिकति यो मेच्योर हुन्छ नि, यसको यो बाहिरको एकदमै गुलियो हुन्छ कि, अनि त्यो खानालाई चराले चाहिँ लाउँछ।
त्यही खानको लागि होइन छ कि छ। हो है।
यहाँ छ यसमा हुन त अहिले अब ड्राई सिजन हो, तर पनि उतातिर अलिअलि बचेको हुन्छ। नमस्ते, म योगेश सिंह ठकुरी, मेरो घर चाहिँ दैलेख महाबु 5 काशीघाटमा पर्छ भनेपछि विगत 5 वर्षदेखि म चाहिँ यही कृषि क्षेत्रमै काम गरिराखेको छु र बाँके जिल्लामै रहेर र करिब 1 वर्षदेखि चाहिँ हामी यहाँ भरैयामा चाहिँ भरैया फार्मस्टे कन्सेप्टलाई लिएर कृषि र पर्यटनलाई प्रवर्धन गर्ने गरी यहाँ सुरुवात गरेको छौँ।
एग्रिकल्चरको विद्यार्थी हो हजुर होइन?
हजुर, म चाहिँ आइएससी एजी एनिमल साइन्स चाहिँ म बर्डिचोर जनज्योति माध्यमिक विद्यालय बर्डिचोर सुर्खेतबाट 2076मा पास आउट। हजुरको तिनवटा लेयरमा हाम्रो एरिया चाहिँ डिभाइड भएको छ। एउटा लोवर एरिया छ, एउटा चाहिँ मिडियम हाइटमा छ भने चाहिँ अर्को चाहिँ हाइटमा छ। जुन हाइटमा चाहिँ हाम्रो अलरेडी सब भेजिटेबल हुन्छ भने चाहिँ यो मिडियम लेयरमा चाहिँ हामीसँग लगभग 4वटा खोर छ। यसमा चाहिँ अब पोल्ट्री फार्मिङ अनि त्यसै गट फार्मिङको चाहिँ यो एरियामा छ भने चाहिँ अर्को तलको एरियामा चाहिँ हजुरको लगभग हाम्रो चाहिँ टोटल्ली भनौँ न अन्न बालीहरू मात्रै हुने गर्छ र कागतीमै हाम्रो तलको एरियामा छ भने चाहिँ अबको अहिले चाहिँ हामीसँग एग्रिकल्चरको सबै चलिराखेको करिब करिब 1 वर्ष चलिराखेको छ भने अबको अहिले साउन 10 गतेदेखि हाम्रो चाहिँ फार्मस्टे पनि सञ्चालनमा आउँदैछ। र अहिले चाहिँ हाम्रो फार्मस्टेमा अब मौलिक खानाहरू नै हो भनेपछि बाँकी भनेको हामीसँग 4वटा रुमहरू स्टे सहितको व्यवस्था पनि रहेकोले 4वटा अट्याच बाथरुम विथ एसी सहितको 4वटा रुम पनि हामीसँग तयार छ भने सेमिनार हल छ एउटा, भनेपछि अरू अब मौलिक टाइपका कटेजहरू पनि हामीसँग एभाइलेबल छन्, जसमा चाहिँ हामी सानो सानो टाइपका पार्टीहरूदेखि मिटिङ सेमिनारहरू पनि गर्न मिल्ने हामीसँग सुविधा छ।